नमस्ते बीबीएस थर्ड इयर डेट ट्याक्सेसनको स्टुडेन्टहरू, नयाँ वर्षको हार्दिक शुभकामना। सम्पूर्ण विद्यार्थीहरूमा नयाँ वर्षको हार्दिक शुभकामना। 2083 सालको सुरुवात तपाईँहरूको राम्रो रहोस्, सुखमय रहोस्, हरेक कुरा नयाँ केही कुरा सिकोस्, पहिलाको भन्दा अलिकति इनर्जेटिक होस्, एक्टिभ होस्, प्रगति होस्, सम्पूर्ण कुरा सोचेको मनले सोचेको पुरा गर्न सकोस्, घर परिवार सुखी रहोस्, स्वस्थ रहोस् भन्दै बीबीएस थर्ड इयरको आफ्नो पढाइलाई पनि र बाँकी पुरै जिन्दगीभरिको पढाइलाई पनि सबल बनाउनु, सक्सेस हुनु भन्ने कामना गर्दछु। बीबीएस थर्ड इयर तपाईँहरूको ट्याक्सेसनको इक्जाम अब पर्सि छ, त्यसै भएको कारणले तपाईँहरूले अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। पहिला सुरुमा ट्याक्समा थ्योरी कति मार्क्सको आउँछ भन्ने कुराहरू हेरौँ। ट्याक्समा टोटल हाम्रो 57 मार्क्सको थ्योरी आउँछ। थ्योरी मात्रै 57 मार्क्सको। तपाईँको यो 57 मार्क्समा चाहिँ हामीले के के क्वेसन आउँछ त भन्ने कुराहरू यहाँ मैले क्वेसन बनाएको छु। यो क्वेसन हिजो रातभरि लाएर बनाएको हो होइन। यो क्वेसन हरेक बुक हरेक युनिटबाट छ। कुनै क्वेसन 2 मार्क्सको लागि छ, कुनै क्वेसन यही क्वेसनबाट 15 मार्क्सको सोधिरहेको हुन्छ। टोटल मैले 100वटा क्वेसन बनाएको छु। टोटल 100वटा क्वेसनमा सबै क्वेसनहरू सिमिलर सिमिलर टाइपको छन्। कुनै क्वेसन हरेक युनिटबाट पाँचवटा छवटा, पाँचवटा छवटा क्वेसनहरू लिइरहेको छु। तपाईँहरूले चाहिँ थ्योरी पढ्नुहुन्छ भने यति पढ्नुभयो भने इनफ पुग्छ है, इनफ अझ बढी पनि हुन्छ। यहीँबाट योभन्दा अगाडि सालमा सोधेको 2080 र 81मा सोधेको क्वेसन पनि मैले यही क्वेसनभित्र इन्क्लुड गरेको छु। र तपाईँहरूले पढ्ने बेलामा यति क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेर जानुभयो भने न्युमेरिकल नआउने स्टुडेन्टले थ्योरी मजाले लेख्न सकिन्छ। टोटल 57 मार्क्सको थ्योरी आउँछ भनेपछि हजुरहरूले 57मा 57 मार्क्सको थ्योरी नै लेख्न सक्नुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँको कुनै डाउट छैन। यही 57 मार्क्समा 15 मार्क्सको एउटा थ्योरी भयो हो, एउटा थ्योरी ए र बी गरेर आउँछ 15 मार्क्समा। त्यसपछि 10 मार्क्सको चाहिँ तपाईँको 30 मार्क्सको जति थ्योरी आउँछ, 10 10 10 10 गरेर। अनि त्यसपछि बाँकी रहेको ग्रुप एबाट थ्योरी आउँछ। अब न्युमेरिकल नआउनेले थ्योरी लेख्ने, तर कस्तो खालको क्वेसनहरू लेख्ने, कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट भन्दाखेरि इम्पोर्टेन्ट क्वेसनहरू त अझै धेरै छन्, तर यसमा अलिकति छोटकारीमा क्वेसनहरू र सबै स्टुडेन्टले बुझ्ने गरी क्वेसनहरू राखेको छु। जस्तै पहिला युनिट 1बाट क्वेसन हेर्ने हो भने ट्याक्स भनेको के हो, हो ट्याक्स भनेको के हो, यसको दुईवटा टाइप्सहरू डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स र यसको इक्जाम्पलहरू हेर्नु पर्यो, र क्यानन अफ ट्याक्सेसन र यसको टाइपहरू हेर्नु पर्यो। अनि क्यानन अफ ट्याक्सेसन हेर्दाखेरि पनि तपाईँहरूले पाँचवटा छ सातवटा क्यानन हेर्नु होला र त्यो यसको मिनिङ पनि हेर्नु होला है। यसको एन्सर पनि मैले यहाँ राखिदिएको छु, एन्सर पनि यो तल छ, तपाईँहरूलाई बिस्तारै म अहिले यो पहिले सुरुमा क्वेसन भन्दै गएर एन्सर पनि यहाँ छ है। ट्याक्स भनेको के हो र क्यानन अफ ट्याक्सेसनहरू के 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 कस्ताहरू हुन्छन् भन्ने कुराहरू एन्सरसहित मैले यहाँ राखेको छु है त। ठिक छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो ओन्ली थ्योरीको मात्रै भिडियो रहेको छ तपाईँहरूको लागि। न्युमेरिकलको लागि न्युमेरिकल मात्रै कुन कुन पढ्ने र इजी इजी न्युमेरिकल यो भिडियो पछि म अर्को भिडियो हाल्नेछु है। अब ट्याक्सेसनको थ्योरीको लागि चाहिँ पहिला सुरुमा युनिट 1मा के के पढ्नु पर्दो रहेछ भन्दाखेरि मेन भनेको ट्याक्स भनेको के हो, यसको इक्जाम्पलहरू, क्यानन अफ ट्याक्सेसन्स अनि यसको टाइप्सहरू, अब्जेक्टिभ्स अफ टाइप्सहरू, अब्जेक्टिभ्स अफ ट्याक्सहरू यो पढ्नुपर्ने हुन्छ। अनि अब्जेक्टिभ अफ ट्याक्स, टिडिएस भनेको के हो, प्यान भनेको के हो, historical development of income tax के के थियो पहिलादेखि अहिलेसम्मको के कस्तो चलिआएको छ ट्याक्सहरू, एसएसएस भनेको के हो र ड्युटी अफ ट्याक्स पेयर एसएसएसको इन्कम ट्याक्स एक्ट 2058 अनुसार योभन्दा अगाडि क्वेसन आएको थियो, 15 मार्क्समा यो क्वेसनहरू आएको थियो। अलाउेबल रिडक्सन्स अनि calculation of taxable of natural resource persons अनि partnership firm and trust and कम्पनीहरू, यो पनि 10 मार्क्सको क्वेसन आएको थियो योभन्दा अगाडि वर्षतिर। यिनीहरू 15 मार्क्सको क्वेसनहरू हो है, नकेर्नु होला ल, नकेर्नु ल। अनि त्यसपछि तपाईँको चाहिँ features and objective of income tax act 2058को यो एकदम इम्पोर्टेन्ट हो। Features objectives income tax act 2058को features र अब्जेक्टिभ्सहरू हेर्नु होला। तपाईँहरूले नि मेन भनेको यो थ्योरीहरू पुरै डाउनलोड इङ्ग्लिस र नेपालीबाट डाउनलोड गर्नका लागि चाहिँ गजबको सर.xyzमा जानु के, गजबको सर .xyz मा जानु होला। यहाँ गइसकेपछि तपाईँहरू बिबिएसमा क्लिक गर्नु र बिबिएसमा क्लिक गरिसकेपछि तपाईँहरूले त्यहाँ बिबिएस थर्ड इयरको ट्याक्समा क्लिक गरेर यो पिडिएफहरू, यो होइन अर्को थ्योरीवाला पिडिएफहरू, त्यसमा न्युमेरिकल पनि छ, तिनीहरू डाउनलोड गर्नु होला। तपाईँहरूलाई गुगल क्लासरुमको, हामीले पढाएको गुगल क्लासरुमको रेकर्डेड भिडियो नोट पिडिएफै चाहिएको हो भने चाहिँ हामीलाई त्यही बिबिएसको तल्लोपट्टि फर्म छ, त्यो फर्ममा चाहिँ आफ्नो फर्म फिलअप गरेर चाहिँ म्यासेज गर्नु होला है त। ठिक छ, ल यो रहेको छ। अब यसको चाहिँ पुरै पहिला सुरुमा तपाईँहरूलाई एन्सर पनि त चाहिएको होला, पहिला क्वेसन हेरेर जानु। हजुरहरूले यो क्वेसन स्क्रिनसट पनि गर्नु होला। यो क्वेसनबाट पनि दोहोरिन्छ, दोहोरिन सक्छ। तपाईँहरूले इक्जाममा जानुभन्दा अगाडि यही क्वेसन नआए पनि तर यस्तै खालको क्वेसनहरू आउन सक्छ होइन। Define income year, assessment year example सहित आउन सक्छ होइन। Feature of objective of Income Tax Act आउन सक्छ, रिटायरमेन्ट सेभिङ अनि रिटायरमेन्ट सेभिङहरू र यसको टाइपहरू, अनि त्यसपछि स्पेसल ट्याक्स प्रोभिजन फर इन्डिभिजुअलको लागि अथवा स्पेसल ट्याक्स प्रोभिजन फर बिजनेसको लागि होइन। तपाईँको विथ होल्डिङ ट्याक्सहरू के के हो होइन, फाइनल टिडिएसहरू के के हो, अनि त्यो इन्कम ट्याक्स एक्ट 2058 अनुसार फाइनल टिडिएसहरू के के हो भनेर थ्योरीहरू सोधिन सक्छ। अनि त्यसपछि तपाईँको चाहिँ क्यापिटल रेभिन्यू, अनि त्यसपछि रेभिन्यू रिसिप्टहरू, क्यापिटल रिसिप्टहरू के के हो, रेभिन्यू रिसिप्टहरू के के हो, क्यापिटल एक्सपेन्डिचर रेभिन्यूहरू, क्लासिफिकेसन, इम्पोर्टेन्ट अफ क्लासिफिकेसनको, क्यापिटल रिसिप्टको, रेभिन्यू रिसिप्टको होइन। त्यसपछि नेचर अफ क्यापिटल गेनहरू, योहरू चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो। त्यसपछि एक्जिम्ट इन्कम भनेको के हो, कोही अनि कन्सेसन्स भनेको के हो, what is the withholding tax, TDS के हो होइन, tax rate structure in Nepal, नेपालको ट्याक्स रेटको स्ट्रक्चरहरू चाहिँ भनिदिनु होला भनेर यस्तो क्वेसनहरू सोधिन सक्छ। यो क्वेसनहरू भनेको चाहिँ तपाईँहरूको बोर्ड इक्जाममा सोधिने खालको क्वेसनहरू हो। ट्याक्स रेटको स्ट्रक्चर तपाईँको सिङ्गलको लागि के हो, कपलको लागि के हो होइन, तिनीहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। एक्जाम्सनहरू लेख है भनेर क्वेसन सोधिन सक्छ। एक्जाम्सनहरू छ, सातवटा एक्जाम्सनहरू छ होइन। अनि त्यसपछि तपाईँको फाइनल टिडिएसहरू लेख्नु, नजाने आइटमहरू लेख्नु होला भनेर लेख्नु सक्छ होइन। त्यसपछि ट्याक्स टिडिएस एक्जाम पोलिसीहरू के के हो, अलाउएबल र डिसअलाउएबल एक्सपेन्सेसहरू, जाने र नजाने एक्सपेन्सेसहरू कुन कुन हो, deducted, what are the deductions are not allowed, कुन कुन डिडक्सनहरू चाहिँ घटाउनु मिल्दैन भन्ने कुराहरू, यो कुराहरू नन डिडक्टेबल। त्यसपछि तपाईँको आउन सक्छ यहाँ हेर्नु त यी रिटायरमेन्ट, पिएफ, सिआइटी, एसएसएफ, यो क्वेसनहरू सोधिन सक्छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो, प्रोभिडेन्ट फन्ड हो, सोसल सेक्युरिटी फन्ड हो होइन। त्यसपछि तपाईँको अर्को क्वेसनहरू, यो भनेको एकदम इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूले प्र्याक्टिस गरेरै जानुपर्ने, एकचोटि यसो हेरेरै जानुपर्ने। यसको लागि पनि मैले सर्ट सर्टमा एन्सरहरू हालिदिएको छु, यही तल एकैछिन होल्ड गर्नु होला है त। अनि त्यसपछि explain the special provision for entity in Nepal है। अनि त्यसपछि तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ एन्ड अब्जेक्टिभ्स, यो question tax administrative and objectives, यो पनि इम्पोर्टेन्ट क्वेसनमा रहेको छ, ठिक छ। त्यसपछि यो झन् एकदम इम्पोर्टेन्ट क्वेसन आइआरडीबाट, यो युनिटबाट नि क्वेसन एकदम इम्पोर्टेन्ट छ है यो, ठिक छ। तपाईँको यो एडमिनिस्ट्रेसन्सबाट चाहिँ एकदम इम्पोर्टेन्ट छ, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टवाला क्वेसन्स, फङ्सन अफ आइआरडी है। अनि त्यस स्ट्रक्चर ट्याक्स एडमिनिस्ट्रेटिभ नेपाल, अनि त्यस रोल अफ ट्याक्स अफिसरको रोलहरू के के हुन्, ट्याक्स एडमिनिस्ट्रेसनको च्यालेन्जहरू के के हुन्, इफेक्टहरू के के हुन्, इम्पोर्टेन्टहरू के के हुन् भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। Documentation of taxation, record keeping भनेको के हो, मेन्टेन रेकर्ड भनेको के हो, पर्पोजहरू के के हुन् हो, what are the type of the record are the required for the tax पर्पोजहरू, role of documentation in audit, अडिटमा चाहिँ के कस्ता रोलहरू छन् डकुमेन्ट बनाउनका लागि है, लिगल रिक्वायरमेन्ट के के हो, ट्याक्स रिटर्नहरू के के हो, यो क्वेसनहरू, यस्ता क्वेसनहरू, ट्याक्स एसेसमेन्ट, यो एसेसमेन्टवालाबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ, ठिक छ। Self assessment, define self assessment system, यो वाला पनि क्वेसन सोधेको क्वेसन हो। त्यसपछि तपाईँको इम्पोर्टेन्ट अफ ट्याक्स रिटर्न, आइआरडीको रोल, ट्याक्स कलेक्सन भनेको के हो, ट्याक्स रिफन्ड भनेको के हो, तपाईँको चाहिँ method of tax collection in Nepal, नेपालमा चाहिँ कस्ता मेथडहरू छन् ट्याक्स कलेक्सन गर्ने, त्यसपछि रिफन्ड प्रोसिडर कस्तो छन्, important of tax collection, refund र रेमिसनको, त्यसपछि ट्याक्स कलेक्सनहरूको एडमिनिस्ट्रेटिभ रिभ्यू, ट्याक्स एपिल के हो, हरेकको चाहिँ हरेक युनिटको मैले पाँच छवटा पाँच छवटा पाँच छवटा चाहिँ थ्योरीहरू राखेको छु। त्यसमा चाहिँ यो विभिन्न थ्योरीहरू पर्न जान्छ, तपाईँहरूले एकचोटि हेरिदिनु होला। यो ट्याक्स अफेन्स, यो पनि एकदम इम्पोर्टेन्ट हो, हेर्नु होला है। ट्याक्स अफेन्सको पेनल्टी के के हुन्छ, ट्याक्समा चाहिँ पेनल्टीहरू के के लाग्छ, explain the type of the tax penalty, tax पेनल्टीहरू के के हुन्, ट्याक्स पेनाल्टीहरू के के हुन्, ट्याक्स अफेन्सको कारणहरू के के हुन्, यसको कन्सिक्वेन्सेस के के हो, ट्याक्स एभोइडेन्स र इभेजनहरू के के छन्, यसको डिफ्रेन्स बिट्विन छुट्याउनु पर्यो होइन। पेनाल्टी अब हेर त नेपालमा चाहिँ पेनाल्टी सिस्टम के कस्ता छन् भन्ने कुराहरू। अनि मेन इम्पोर्टेन्ट यहाँबाट 5 मार्क्स आउँछ है। यो भ्यालु एडेड ट्याक्सबाट थ्योरी कति मार्क्स आउँछ? 5 मार्क्स आउँछ, ठिक छ, 5 मार्क्स आउँछ। भ्यालु एडेड ट्याक्स के हो, फिचर्स के हो, इनपुट क्रेडिट के हो, एडभान्टेज के हो, डिसएडभान्टेज के हो, नेपालको भ्याटको सिस्टमहरू हेर्नुहोस्, सेल्स ट्याक्स र भ्याटमा के फरक छ भन्ने कुराहरू क्वेसन सोधिन्छ। अडिटबाट नि सोधिहाल्छ क्वेसन त, ट्याक्स अडिट भनेको के हो, अब्जेक्टिभ अफ ट्याक्स अडिट, अडिटिङबाट त सोधिने नै भयो, desk audit, file audit, important of tax अडिटको, risk based audit अनि define income tax act, income tax एक्टको define गर्नु भनेर चाहिँ यो मैले राखिदिएको, अघि अब्जेक्टिभ पनि थियो। यो यिनीहरू क्वेसनहरू चाहिँ इक्जाममा आउनुभन्दा अगाडि हेरेर जानु होला। यस्तै नआए पनि तपाईँहरूले कुनै पनि कुराहरूबाट यत्रो हरेक युनिटबाट पाँचवटा छवटा पाँचवटा छवटा पढेर गइसकेपछि जस्तो सुकै आए पनि लेख्न सकिन्छ, आफूले मिलाएर पनि लेख्न सकिन्छ, हो कि होइन? आफूले मिलाएर पनि लेख्न सकिन्छ। अब यसको तपाईँहरूले इङ्ग्लिस र नेपालीबाट यो पुरै युनिट युनिट वाइज हेर्ने हो भने चाहिँ गजबको सर डट एक्सवाइजेडबाट गएर हेर्नु होला। अब यसको एन्सर हेर्ने हो भने चाहिँ मैले यहाँ थोरै थोरै गरेर राखिदिएको छु है त, तल हेर्नु है त। अब यहाँ छ ट्याक्स भनेको के हो? ट्याक्स भनेको एउटा compulsory payment made by the individual and organization to the government without direct benefit to finance public expenditure. Tax भनेको सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकम हो, जसको सिधा फाइदा तुरुन्तै पाइँदैन, के हुन्छ त सरकारलाई तिर्नुपर्ने हुन्छ। यो कम्पलसरी पेमेन्ट हो, मेन्डेटरी, इन्डिभिजुअलले, अर्गनाइजेसनले गभर्मेन्टलाई तिर्नुपर्ने कुरालाई चाहिँ के भन्छ? ट्याक्स भन्छ। There are the different type of the tax, जुनमा चाहिँ एकदम इम्पोर्टेन्ट टाइप भनेको चाहिँ direct tax and indirect tax. What is the direct tax? Question सोधिन सक्छ। डाइरेक्ट ट्याक्स भनेको के हो र यसको प्रकारहरू के के छन् भनेर क्वेसन सोधिन सक्छ। यसको युनिट वाइज हेर्नलाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि म सिकाइहालेँ फेरि। ल, हरेक युनिटको पिडिएफ डाउनलोड गर्नलाई चाहिँ यहाँ बिबिएसमा जानु होला। अनि बिबिएसमा गइसके यदि तपाईँहरूलाई चाहिँ हाम्रो क्लास भइरहेको क्लासको रेकर्डेड भिडियो, नोट, पिडिएफ र पेड ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने हामीलाई यसमा आफ्नो नाम, इमेल नम्बर र बिबिएस फोर्थ इयरमा गएर चाहिँ यहाँ मेसेज गर्नु होला वाट्सएपमा है। के चाहियो, नोट्सहरू चाहियो भनेर चाहिँ मेसेज गर्नु होला थर्ड इयरको है त। यो सम्पूर्ण कुराहरू र मोडल क्वेसन्स पनि हामी पठाइदिन्छौँ है। ट्याक्सेसनमा जानु पर्यो। ट्याक्सेसनमा गइसकेपछि यहाँ चाहिँ मैले तपाईँहरूको लागि हालिदिएको छु। ल हो, यो कुराहरू चाहिँ डाउनलोड गर्नु पऱ्यो है फ्रीमा, ठिक छ। यहाँबाट थ्योरीहरू छ, जस्तै अघि ट्याक्सको कुराहरू आयो होइन, हरेक युनिट युनिट वाइजको है त। यसमा चाहिँ उता पनि युनिट वाइजको क्वेसन एन्सर हो, उता युनिट वाइजको क्वेसन एन्सर चाहिँ तपाईँको हरेकको पाँच पाँचवटा क्वेसनहरू हुन्छ है। यहाँ चाहिँ अलिकति इङ्ग्लिस र नेपालीमा छन्, यहाँ चाहिँ उता चाहिँ इङ्ग्लिसमा मात्रै छन्, ठिक छ। यो चाहिँ युनिट 1 युनिट 2 भनेर राखेको छु, तर उता भए चाहिँ पाँच पाँचवटा क्वेसनहरू राखेको छ है त। ल, यहाँबाट तपाईँहरूले यसरी डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ भने अब यहाँ कुरा गरौँ। इन्कम ट्याक्स, डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सहरू तपाईँहरूले पढ्नु पऱ्यो। इन्डाइरेक्ट ट्याक्स भनेको भ्याट, कस्टम ड्युटी, एक्साइज ड्युटीहरू चाहिँ इन्डाइरेक्ट ट्याक्स हो। डाइरेक्ट ट्याक्स भनेको चाहिँ के अरे डाइरेक्ट ट्याक्स भनेको चाहिँ direct tax is tax paid directly by the persons on whom it is imposed and can not be shifted to the others. आफू जसले कमाएको हो उसले नै, जसले तिर्नुपर्ने हो उसले नै आफै गएर तिर्छ भने त्यसलाई चाहिँ डाइरेक्ट ट्याक्स भन्छ। अरूलाई सिफ्ट गर्नु मिल्दैन। त्यसलाई चाहिँ income tax, property tax, corporate tax, यो चाहिँ सिधै के गर्नु पर्यो त तिर्नु, सिधै करदाताले तिर्छ र अरूलाई सार्न नसक्नेलाई चाहिँ डाइरेक्ट ट्याक्स भन्छ भने इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो त? Collected from one person but borne by the another, एउटाबाट लिएर अरूले तिर्छ भने त्यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भनेर भनिन्छ है। भ्याट, कस्टम ड्युटीहरू चाहिँ इन्डाइरेक्ट ट्याक्सहरू हुन्। क्यानन अफ ट्याक्स, यो एकदम इम्पोर्टेन्ट कुरा। क्यानन अफ ट्याक्स भनेको प्रिन्सिपल अफ ट्याक्सेसनमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो रुल्स एन्ड रेगुलेसनलाई चाहिँ क्यानन अफ ट्याक्स भन्छ। यो किन क्यानन अफ ट्याक्स भन्ने बनाएको भन्दाखेरि यो ट्याक्स रेटलाई गुड ट्याक्स सिस्टम बनाउनलाई चाहिँ क्यानन अफ ट्याक्स बनाएको हो होइन। ल, क्यानन अफ ट्याक्सेसनमा चाहिँ क्यानन अफ इक्वालिटी छ, क्यानन अफ सर्टिनिटी छ, अनि त्यसपछि क्यानन अफ कन्भिनियन्स छ। यसमा तपाईँहरूले पाँचवटा क्याननहरू जति चाहिँ पढ्नु होला है, पाँचवटा क्यानन जति चाहिँ अध्ययन गर्नु होला। आज न्यु इयरको दिन हो, यतै उतै अलिकति टाइम म्यानेज नभएर चाहिँ क्लास राम्ररी गर्न पाइरहेको छैन। सके बेलुका हामी हाम्रो सरबाट क्लास गराउँछौँ, सरलाई पनि तपाईँहरूले एकचोटि रिक्वेस्ट गर्नु होला। आज बेलुका गर्नु भएन भने भोलि बिहान र बेलुका दिउँसो गरिदिनु होला भनेर तपाईँहरूले सरलाई पनि एकचोटि भन्नु पनि होला है। किनभने इक्जामको दिनमा क्लास गराउनु भनेको एकदम राम्रो कुरा हुन्छ कि है। यो तपाईँहरूले क्यानन चाहिँ पाँच छवटा क्याननहरू चाहिँ इक्जाममा पढे जानु होला। क्यानन इलास्टिसिटी क्यानन होइन, ट्याक्सहरू यस्तो यस्तो हुनुपर्छ कि। क्यानन भनेको के हो त? प्रिन्सिपल, ट्याक्सको सिद्धान्त। एडम स्मिथले लेखेको अनुसार ट्याक्स चाहिँ यस्तो इक्वालिटी हुनुपर्छ, इक्वल एन्ड फेयर हुनुपर्छ होइन, सबैलाई उस्तै हुनुपर्छ। धनीलाई चाहिँ धेरै कर तिराउने, गरिबलाई चाहिँ थोरै कर तिराउने होइन, कमाइ अनुसारको हुनु पर्यो भनेर चाहिँ त्यसलाई चाहिँ क्यानन अफ ट्याक्सेसन भनेर भनिन्छ है। कन्भिनियन्स भनेको चाहिँ कर तिर्न सजिलो हुनुपर्छ, इकोनोमिक भनेको कर उठाउन खर्च कम हुनुपर्छ, प्रोडक्टिभ भनेको सरकारलाई पर्याप्त आम्दानी हुनु पर्यो, इलास्टिसिटी भनेको आवश्यकता अनुसार कर बढाउने सकिने हुनु पर्यो, सिम्प्लिसिटी भनेको कर प्रणाली सजिलो हुनुपर्छ, डाइभर्सिटी भनेको विभिन्न स्रोत साधनबाट कर उठाउनु पर्ने हुन्छ। अब योहरू चाहिँ क्यानन अफ ट्याक्सेसन हुन्। त्यसपछि अब्जेक्टिभ अफ ट्याक्सेसनहरू चाहिँ मेन अब्जेक्टिभ के के हो भन्दाखेरि ट्याक्स उठाउनेको मेन अब्जेक्टिभ्स भनेकै रेभिन्यू जेनेरेसन होइन, रेभिन्यू जेनेरेसन्स, त्यसपछि इकोनोमिक डेभलपमेन्ट, अनि तपाईँको रिडिस्ट्रिब्युसन्स अफ इन्कम होइन, कन्ट्रोल अफ इन्फ्लेसन, यसको लागि चाहिँ ट्याक्सहरू उठाइन्छ भनेर तपाईँले छोटकरीमा छ, छोटो छोटो आफैले यो अध्ययन गर्नु होला। म यो पिडिएफहरू तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु हाम्रो वेबसाइट gajabsir.xyzमा अध्ययन गर्नु होला। मैले मेन भन्ने कुरा चाहिँ तपाईँहरूको लागि यो राखिदिएको छु, हजुरहरूले चाहिँ यहाँबाट मजाले हेर्नु होला है। प्यान भनेको के आउँछ? प्यान भनेको के हो? PAN is a unique identification number issue by the tax authority or track tax payer and their transaction. PAN भनेको चाहिँ एउटा युनिक, प्यान भनेको करदाताले चिनाउने एउटा अति वित्तीय नम्बर हो कि, युनिक नम्बर। जो ट्याक्स तपाईँहरूको प्यान छ, हाम्रो नि प्यान छ, सबैको प्यान छ होइन, पर्सनल प्यान हुन्छ, बिजनेस प्यान हुन्छ। ट्याक्स तिर्नेको लागि उहाँहरूले चिनाउनेलाई चाहिँ एउटा बनाएको प्यान हो, पर्मानेन्ट एकाउन्ट नम्बर है त। त्यसपछि historical development of tax, income tax in Nepal. नेपालमा चाहिँ यस्तो यस्तो चाहिँ डेभलप भएको थियो है त। The system of the income tax in Nepal has evolved gradually from the traditional revenue systems in a modern structure framework. Traditional पहिलादेखि अहिलेसम्मको चाहिँ यस्तो यस्तो भएको छ। प्रि 1950मा चाहिँ यस्तो थियो है, ल्यान्ड रेभिन्यू, ल्यान्ड ट्याक्स थियो, custom duty and import export ट्याक्सहरू थियो। अनि त्यसरी ट्रेडिसनल ट्याक्सहरू, फीहरू त्यति बेला यसरी 1950sमा चाहिँ तपाईँको यसरी ट्याक्सहरू उठाइन्थ्यो। त्यसपछि 1959मा चाहिँ तपाईँको income tax was impose individual and business, individual and बिजनेसहरूले चाहिँ इन्कम ट्याक्स तिर्न थाल्यो, लिमिटेड स्कोप हुन थाल्यो, एडमिनिस्ट्रेटिभ क्यापासिटी बढ्न थाल्यो। त्यसपछि फेरि इन्कम ट्याक्स एक्ट 1974मा गएर चाहिँ यो कुराहरू इम्प्रुभ भयो है, यो कुराहरू इम्प्रुभ भयो। त्यसपछि रिफर्म भयो 1990sमा गएर। त्यसपछि चाहिँ 2002मा भनेको मतलब 2058, अहिले चलिरहेको इन्कम ट्याक्स एक्ट कति हो त अहिले चलिरहेको 2058मा यस्तो यस्तो छ। Self assessment tax assessment system बनाइयो, इन्टरनेसनल स्ट्यान्डर्ड बनाइयो, classification of tax payer individual इन्टिटिजहरूको छुट्टै छुट्टै बनाइयो, त्यसपछि ब्रोड ट्याक्स कभर गरियो, प्यान नम्बर बनाइयो, टिडिएस बनाइयो। यो कहिले बनाइयो त? 2058 income tax act 2058 अनुसार बनाइयो होइन। अहिले रिसेन्ट भएको यो कुराहरू हुन् है त। एसएसएस भनेको के हो? Duty of tax payer under income tax act 2058 भने SSS is the any persons or entity who is liable to pay the tax under the income tax act 2050। Important छ है यो। यो हेर त, यो मिनिङै थाहा हुँदैन स्टुडेन्टले, के हो के हो, के आएको यो होइन, एसएसएस भनेर आएको छ, के हो त यो भन्दाखेरि एउटा यस्तो पर्सन जो आफूले आफ्नो ट्याक्स चाहिँ आफ्नो इन्कम ट्याक्स अन्डर के अरे एक्ट 2058 अन्डर तिर्नुपर्ने इन्टिटी अथवा पर्सनलाई चाहिँ जनाइदो रहेछ होइन। अनि it include the individual, company, partnership and organization who impose to the income is subject to taxations भनेर भनेको छ है त। अब ड्युटी अफ ट्याक्स पेयर र SS under income tax act छ, के के हुनुपर्छ भनेको छ। ट्याक्स पेयरको रजिस्ट्रेसन गर्नु पऱ्यो प्यानमा, प्रपर रेकर्डहरू राख्नु पऱ्यो, इन्कम, एक्सपेन्सेस, एसेट सबै रेकर्ड राख्नु पऱ्यो, ट्याक्स रिटर्न फाइल गर्नु पऱ्यो, टाइमली ट्याक्स पेमेन्ट गर्नु पऱ्यो, ड्युटीहरू यही त हो, डिडक्सन, डिपोजिट, टिडिएस घटाउनु पऱ्यो होइन, प्रोभाइड इन्फर्मेसन ट्याक्स अथोरिटीलाई इन्फर्मेसनहरू दिनु पऱ्यो, अनि त्यसपछि ट्याक्स लसँग चाहिँ जुडिनु पऱ्यो, भन्ने कुराहरू चाहिँ लेख्नु पर्यो। ल, अब योभन्दा मुनिको कुराहरूमा के के छ भन्दाखेरि allowable deduction and taxable income, योहरू पोइन्ट पोइन्टमा लेखेको छौँ। अलाउएबल रिडक्सनहरू घटाउनु मिल्ने कुराहरू के के हो भन्ने कुराहरू सबैले पढेको कुराहरू हो है। घटाउनु मिल्ने कुराहरू चाहिँ पढेको कुराहरू हो, तपाईँहरूले लेख्नु होला। हामीले अलाउएबल रिडक्सनमा चाहिँ केमा पढिरहेको छौँ भन्दाखेरि इन्कम फ्रम इम्प्लोइमेन्टमा पढ्छौँ, इन्कम फ्रम बिजनेसमा पढ्छौँ। अलाउएबल रिडक्सनहरू घटाउनु पर्ने कुराहरू, मिल्ने कुराहरू लेखिरहेको छौँ। Features and objective of Income Tax Act 2058, यो पनि इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। इन्कम इयर भनेको के हो, एसेसमेन्ट इयर भनेको के हो? The concept of income year and assessment year is essential for the purpose of tax administration. And income year is the fiscal period during the a person's or entity earn income. भनेको इन्कम इयर भनेको चाहिँ त्यो बेला जुन चाहिँ त्यो वर्ष जुन चाहिँ मान्छे अथवा व्यवसायले चाहिँ कमाइरहेको हुन्छ, त्यसलाई इन्कम इयर भन्छ। In the Nepal, it typically run from the Shrawan 1 to Asar end. श्रावण पहिलोदेखि असारको अन्तिममा चाहिँ नेपालमा के हुन्छ, त्यसलाई चाहिँ इन्कम इयर भन्छ है। अहिले हामी इन्कम इयरमा छौँ। And assessment year is a period in which the IRD examine and assess in the income earned in the previous income year to determine tax liabilities. पहिला हामीले इन्कम इयरमा चाहिँ गरेको पैसाहरूलाई चाहिँ अब त्यसको ट्याक्स तिर्छ, आइआरडीमा पैसा ट्याक्स तिर्छ भने त्यसलाई चाहिँ एसेसमेन्ट इयर भनेर भनिँदो रहेछ। For example, income earned in the fiscal year 2080-81मा चाहिँ इन्कम कमाएको is assessed in the fiscal year 2081-82। 80-81मा कमाएको इन्कम इयर अनि 81-82मा तिरेकोलाई एसेसमेन्ट इयर है। नझुक्किनु, इक्जाममा आउन सक्छ। ल, रिटायरमेन्ट सेभिङ एन्ड their टाइपहरू के के हो, रिटायरमेन्ट सेभिङहरू के के हुन्छ र त्यसको टाइपहरू के के हो, सिआइटी हाम्रो प्रोभिडेन्ट फन्ड होइन, पेन्सन स्किमहरू, योहरू हामीले हेरेकै हो। Tax provision and for the इन्डिभिजुअलमा चाहिँ इन्डिभिजुअलले चाहिँ ट्याक्स कसरी तिर्छन् भन्ने कुराहरू छ। इन्डिभिजुअल विभिन्न क्याटेगोरी हुन्छ, सच वुमेन हुन्छ होइन, तपाईँको senior citizen, disable person, residential of remote area, यो कुराहरूलाई चाहिँ हामीले ट्याक्सहरू कसरी तिरिरहेको छ भन्ने कुरा। क्यापिटल रिसिप्ट भनेको के हो, रेभिन्यू रिसिप्ट भनेको के हो। Capital receipt is those capital receipt are non recurring income that arise from transaction affecting the capital structure and the business. यो कुराहरू चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। Capital expenditure, revenue expenditure. Video एकदम धेरै लामो हुने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म यो पिडिएफहरू मात्रै हालिदिने छु है। तपाईँहरूले चाहिँ यो पिडिएफहरू डाउनलोड गरेर यसमा सर्ट सर्ट एन्सरहरू छन्, एक्ज्याक्ट एन्सरहरू छन्, सर्ट सर्ट एन्सरहरू छन्। यही कुराहरू चाहिँ 10-10 मार्क्सको लागि आयो भने अलिकति बढाइ चढाइ लेख्नुपर्ने हुन्छ। तपाईँले विथहोल्डिङ ट्याक्सहरू के के हो भन्ने कुराहरू लेख्नुपर्ने हुन्छ। ट्याक्सको सिस्टमको रेटहरू थाहा पाउनुपर्ने हुन्छ। युनिट 1 2हरू पढ्नै पर्ने हुन्छ है। टाइप अफ ट्याक्स र तपाईँको यो भित्रको ट्याक्सहरू पढ्नुपर्ने हुन्छ, टिडिएस एन्ड ट्याक्सेसन। ल, यो मैले तपाईँहरूलाई वेबसाइट हालिदिनेछु, यही पुरै यही पिडिएफै हालिदिनेछु, तपाईँहरूले त्यहाँबाट चाहिँ डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट छ। यहाँ हेर्नु त, self assessment system is a modern approach of taxation which tax payer are responsible for calculating their own tax income and tax liabilities and submitting the informations to tax authority. Self assessment भनेको अहिलेको मोडर्न टेक्नोलोजी हो ट्याक्समा। आफैले जो कमाएको मान्छे हो उसले नै क्यालकुलेट गर्नु मिल्ने कि मैले चाहिँ यति कमायो, मैले यति ट्याक्स तिर्नुपर्ने छ, यति ट्याक्स तिर्न बाँकी छ भन्ने कुरालाई चाहिँ सेल्फ एसेसमेन्ट भनेर भनिन्छ। यसको रोलहरू पढ्नु होला, ट्याक्स एसेसमेन्ट सिस्टमहरू पढ्नु होला है। जे होस् तपाईँहरूले चाहिँ यहाँ भएको कुरा चाहिँ इक्जाममा जानुभन्दा अगाडि यति चाहिँ कुराहरू चाहिँ पढेर जानु होला, त्यो मेरो बिन्ती छ स्टुडेन्टहरू है। पेनाल्टीहरू यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू राखेको छु मैले। भ्याटबाट 5 मार्क्सको सधैँ आउँछ, भ्याटबाट सधैँ 5 मार्क्सको न्युमेरिकल, 5 मार्क्सको थ्योरी आउँछ। स्टुडेन्टहरू पढ्नु होला, नपढिकन चाहिँ सम्भवै छैन। जे होस् पुरै पढ्नु साटो अलिकति बेस भए पनि पढ्नु होला है, बेस भए पनि पढ्नु होला। बेस भनेको यही हो, बेस भनेको यही कुरा हो, बेस भए पनि पढ्नु होला डियर स्टुडेन्टहरू। इक्जाम राम्रो बनाउनु होला। र यसको इङ्ग्लिस र नेपालीमा अलिक धेरै धेरै एन्सर चाहिँ मैले उसमा राखिदिएको छु, अघि मैले देखाइहालेँ। यो कुराहरू चाहिँ तपाईँको ट्याक्स थ्योरी ओन्ली भनेर म तपाईँहरूलाई राखिदिनेछु, वेबसाइटमा राखिदिनेछु। यसैमा चाहिँ तपाईँहरूको मोडल क्वेसनहरू पनि राखिदिनेछु है त। आजलाई यति नै गरौँ डियर स्टुडेन्ट, राम्रोसँगले अध्ययन गर्नु होला, इक्जाम चाहिँ राम्रो जाओस्। म तपाईँहरूलाई न्युमेरिकलको भिडियो चाहिँ राम्रोसँगले बनाएर हालिदिनेछु है त। Thank you so much for your class है।